जेठ 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा सुनियोजित काण्ड भयो। एक भारतीय नागरिकले भारत जाने बोर्डिङ पास देखाएर अध्यागमन जाँच पास गरे र प्रस्थान कक्षमा प्रवेश गरे। अध्यागमनको रेकर्डमा उनी भारत जाने भनिएको थियो, तर प्रस्थान कक्षभित्र पुगेपछि अर्को खेल सुरु भयो। नेपाल एयरलाइन्सको करार सेवामा कार्यरत ग्राउन्ड ह्यान्डलिङ स्टाफ सुमित्रा चन्दले ती भारतीय नागरिकसँग भारत जाने बोर्डिङ पास फिर्ता लिइन् र त्यसको सट्टामा दुबई जाने बोर्डिङ पास थमाइदिन्। त्यस दिन ती भारतीय नागरिक भारतको साटो दुबई पुगे र विमानस्थलको अध्यागमन प्रणालीले केही पनि थाहा पाउन सकेन। यो काण्ड यति सहजै कसरी सम्भव भयो भन्ने बुझ्न विमानस्थलको सुरक्षा संयन्त्रको कमजोरी बुझ्नु जरुरी छ। नियमअनुसार नेपालको बाटो हुँदै तेस्रो मुलुक जाने भारतीय नागरिकले अनिवार्य रूपमा नो अब्जेक्सन सर्टिफिकेट अर्थात् NOC पेश गर्नुपर्छ। तर ती भारतीय नागरिकसँग उक्त प्रमाणपत्र थिएन, जसकारण उनलाई सिधै दुबई पठाउन मिल्दैन थियो। यो कानुनी अवरोध पन्छाउनका लागि सुमित्राले भारत जाने बोर्डिङ पासको आड लिइन्। पहिले अध्यागमन जाँच पास गराउने, त्यसपछि प्रस्थान कक्षभित्र पुगेपछि बोर्डिङ पास बदल्ने। यो पूर्व योजनाबद्ध दुई चरणको षड्यन्त्र थियो, जसमा निगमका अर्का करार कर्मचारी प्रवीण लामिछानेको पनि संलग्नता रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। यो काण्ड उजागर हुनुमा विमानस्थलको सीसीटीभी फुटेजले निर्णायक भूमिका खेल्यो। फुटेजमा सुरक्षा जाँच पार गरेपछि ती भारतीय नागरिकसँग सुमित्राले भारत जाने बोर्डिङ पास फिर्ता लिएको र त्यसको सट्टामा अर्को बोर्डिङ पास थमाएको स्पष्ट रूपमा देखिएको छ। यो काण्ड खुलेपछि अध्यागमन विभागले तत्काल काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयलाई पत्राचार गर्यो र त्रिभुवन विमानस्थल सुरक्षा कार्यालयले पनि अनुसन्धानका लागि उक्त कार्यालयलाई लिखित आग्रह गर्यो। सोही पत्रका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले आइतबार दुवै कर्मचारीलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको कार्यालयका प्रमुख सन्तोष खड्काले बताए। यो एउटा घटना मात्र होइन, यसले विमानस्थलको सुरक्षा प्रणालीमा संरचनागत कमजोरी रहेको उजागर गरेको छ। अध्यागमन जाँचपासपछि प्रस्थान कक्षभित्र यात्रुको बोर्डिङ पास परिवर्तन भएको थाहा नहुनु, भारत जाने भनिएको यात्रु दुबई उडेको पत्तो नलाग्नु र यो सबै काण्ड प्रहरीको पत्राचार नआउन्जेल उजागर नहुनु, यी सबै पक्षले विमानस्थलको सुरक्षा अनुगमन प्रणाली कति खोक्रो छ भन्ने देखाउँछ। विज्ञहरूका अनुसार यदि आज यो काण्ड एउटा भारतीय नागरिकको यात्रासँग जोडिएको थियो भने भोलि यही कमजोरीको फाइदा उठाएर अझ खतरनाक व्यक्ति वा सामग्री विमानस्थलको सुरक्षा छल्न सक्ने सम्भावना नकार्न सकिँदैन।
त्यहाँ चाहिँ अब आन्तरिक हिसाबमा पनि एक खालको हाम्रो वायुसेवा निगमले चाहिँ आन्तरिक छलफल गरेर कर्मचारीहरूलाई के भएको भनेर सोधपुछ गरेको रहेछ। त्यस पश्चात यो चाहिँ हाम्रो त्रिभुवन विमानस्थल सुरक्षा कार्यालय छ त्यहाँसम्म यो सूचना आए पछाडि त्यहाँको चाहिँ कार्यालय प्रमुखले यसमा चाहिँ थप अनुसन्धानको लागि भनेर हामीलाई विवरणहरू पठाउनु भएको थियो र त्यस पछाडि पुनः फेरि हामीलाई अर्को दिन चाहिँ अध्यागमन विभागबाट पनि यो सम्बन्धमा थप अनुसन्धानको लागि भनेर हामीलाई लेखेर आएको अवस्था छ। त्यस पश्चात हामीले अनुसन्धानलाई अगाडि बढाएका छौँ। अब यसै सन्दर्भमा प्रत्यक्ष संलग्न देखिएको सीसीटीभी फुटेजमा प्राप्त विवरणअनुसार यो सुमित्रा चन्द जो चाहिँ नेपाल एयरलाइन्सको करारको ग्राउन्ड ह्यान्डलिङमा कार्यरत कर्मचारी हुनुहुन्छ, उहाँ र अर्को चाहिँ उहाँसँगै कार्यरत यो प्रवीण लामिछाने दुईजना ल्याएर हामीले चाहिँ एक चरणको सोधपुछको काम चाहिँ हामीले सम्पन्न गरेका छौँ।
पक्राउ परेपछि हाजिरी जमानीमा छुटेका दुवै कर्मचारीमाथि थप अनुसन्धान भइरहेको छ। तर यो काण्डले उठाएको प्रश्न केवल दुई कर्मचारीको व्यक्तिगत अपराधमा सीमित छैन। यसमा थप कतिजना संलग्न छन्देखि यति सहजै बोर्डिङ पास बदल्न सम्भव हुने गरी विमानस्थलको सुरक्षा प्रणाली कति खोक्रो छ भन्ने प्रश्नको जवाफ खोज्नु अहिलेको आवश्यकता बनेको छ। अन्तर्राष्ट्रिय उडानको प्रवेशद्वार मानिने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा संयन्त्र सुधार नगरिए चार्ल्स शोभराजको त्यो ठाडो चुनौती बोलीमा मात्र सीमित नरहने खतरा वास्तविक बन्दै गएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथ प्रशान्त मिश्र, काठमाडौँ।